फिर्ता हुँदैन, हो कि होइन ल भन्नुहोस्। ल उहाँसँगै बुझ्नुहोस्, उहाँको पीडा के छ। 30 लाख रुपियाँ मिलानको नाममा ठगियो, ऋणीसँग मिलान भनेर 30 लाख रुपियाँ ठगियो, के भयो भनिदिनुहोस्।
लाख 1 करोड 10 लाख खसेछ।
1 लाख
अहिले संस्थामै लोन भएको मान्छे ऊ होइन, हामीलाई अब फकाएर होइन, फकाएर अब हामीलाई जग्गा दिन्छु भनेर उसको लोन चाहिँ घटाएर होइन, घरै चुक्ता गरेर अब हामीलाई चाहिँ रोडमा हिँडाइरहेछ। यो न्याय हो त? न्याय मिलानको नाममा होइन हामीलाई अहिले रोडमा हिँड्न बाध्य बनाएको छ। हामीलाई रहर थियो हिँड्न।
हेर्नुभयो नि, यो कुरा के हो म बुझाइदिन्छु। उहाँ त बुझ्न सक्नुहुन्न, बुझाउन सक्नुहुन्न। उहाँको छोरा सन्तान यस्तो ल्याएर आउनु भएको छ, उहाँलाई रहर होइन नि, यो तमासा हो, यो तमासा गरेर आयो यहाँ। उहाँ आफ्नो पीडाले आएको। अब उहाँको के भयो, आजभन्दा कति समय अगाडि 4 वर्ष आन्दोलन सुरु हुँदाखेरि उहाँलाई ऋणीसँग मिलान गरिदिन्छु भनेर लग्यो। हेर्नुहोस्।